अर्जुन छेत्री र नुमल छेत्रीले आग्सु छोड्यो भने केही भेट्नुहुन्न, कुनै राजनैतिक दलले पत्ता दिँदैन। प्रेम तामाङज्यू जस्तो सङ्ग्रामी एउटा युवक जुन सभापतिले पनि के भेट्टा, गोर्खा काउन्सिल त कुनै पनि गोर्खा एकजना सानो भाइलाई पनि दिने एउटा ओहदाको हे हो। अब यहाँ पनि मुख्यमन्त्री आउँदाखेरि उहाँले दिन खोज्नु भएको छ, त्यसै दिउँ भने विभिन्नको प्रतिवाद हुन्छ, कसरी दिउँ? अब ठाउँमा उनीहरूले भने एउटा त केही घोषणा गर्नु पर्यो। सबै गोर्खा एक भएका थिए, कसैलाई पनि फुटाउन सकिएन, एकै मुखबाट एउटै जिनिस मागे त मैले घोषणा गर्दै त के बिग्रियो भन्ने ठाउँ बनाउनको लागि पनि हामी एक भएर गोर्खा स्वायत्त तपाईँले घोषणा गर्नैपर्छ। साह्रोहरू केही चाहिँदैन, 25 करोड, 50 करोड, 100 करोड वा अरू हामीलाई केही चाहिँदैन, माटो साटो केही चाहिँदैन। नोकरी चाकरी जसरी यत्रो वर्ष पनि लडाइँ गरेर भेटेका छन्, गरेका छन्, भइरहेछन्, भइरहेछ। तर जुन अप्ठ्यारो टार्न चाहिँ गोर्खा स्वायत्त शासनले सक्छ, गोर्खा स्वायत्त शासन चाहिँ दिनुहोस् भनौँ भने यो पनि पक्का हुन्छ। नभए यो घर घरमा गएर गोर्खा जन सर्वसाधारणलाई ढाँट्नलाई गोर्खा स्वायत्त शासन यस्तो त्यस्तो ह्यान त्यान यी अब ढाँटी खाने ढाँटे खाने कुराहरू गाउँमा नगरे पनि हुन्छ, हुँदैन। असम गोर्खा सम्मेलनका पदमबहादुर चौहान र मणिकुमार सुब्बालाई गोर्खा सम्मेलनका नेता भनेर दिएको थिएन। उहाँहरूले व्यक्तिगत बुँदामा व्यक्तित्व शक्तिले उहाँहरू त्यो ठाउँमा प्रतिष्ठा हुनुभयो र यो ठाउँलाई अवदान दिए, त्यो राजनैतिक दलहरूलाई अवदान दिए। तर गोर्खा सङ्गठनको सभापति हुँदाहुँदै मणिकुमार सुब्बा असम गोर्खा सम्मेलनको सभापति हुँदाहुँदै एमपी टिकटबाट लखेटियो। आरपी शर्मा दोस्रा एकजना व्यक्ति जो असम गोर्खा सम्मेलनका सभापति हुँदाहुँदै एक्जिस्टिङ एमपी हुँदाहुँदै घचाडियो। अरू असम गोर्खा सम्मेलनका सभापति, अखिल असम गोर्खा छात्र सङ्घका सभापति, मूल सचिव गोर्खा नेताहरूलाई राजनैतिक रूपमा मर्यादा दिएर यहाँ राखिएको छैन, राखिँदैन। किनभने आज निखिल बोडो छात्र सङ्घ, निखिल बोडो छात्र सङ्घका सभापतिहरू जो हुन्छन् ऊ विधायक हुन्छ, मन्त्री हुन्छ। आसु युव छात्र परिषदका सभापति, मूल सचिवहरू मुख्यमन्त्री हुन्छन्, मन्त्री हुन्छन्, सकिन्छन्। टिएमपीके, राभा छात्र सङ्घ, कार्बी स्टुडेन्ट सबैको हुन्छन्। एकमात्र अखिल असम गोर्खा छात्र सङ्घका प्रतिष्ठापक सभापति पनि आज भौतारेर त्यसै हिँड्नुहुँदैछ। विशेष गरी अखिल असम गोर्खा छात्र सङ्घको 17औं द्विवार्षिक अधिवेशन तथा उत्तर पूर्वाञ्चल गोर्खा महोत्सव जुन आयोजन गरिएको छ गुवाहाटीको राजधानी दिसपुरको कार्यालय छेउै खानापाडा मैदानमा, यो अखिल असम गोर्खा छात्र सङ्घको नेतृत्वमा भएको समारोह वा अधिवेशनमा एउटा ऐतिहासिक पदचिन्ह भनेर चिन्हित हुन्छ, यसमा कुनै सन्देह छैन। विशेष गरी अखिल असम गोर्खा छात्र सङ्घले जुन स्वागतकारिणी समिति गठन गरेको छ, प्रेम तामाङको नेतृत्वमा स्वागतकारिणी समिति, अर्जुन छेत्री र नुमल छेत्रीको नेतृत्वमा गोर्खा छात्र सङ्घले जुन अथक परिश्रम गरेर यो कार्य रूपायन गर्नलाई आज यो स्थितिमा पुगेको छ, यसको लागि हामी गौरवान्वित छौँ। यसको लागि सारा आसामका गोर्खाहरू नभएर भारतवर्षका गोर्खाहरू गौरवान्वित हुनुपर्छ, यो कुरो साँचो हो।
र सर, जिहेतु तपाईँ आज गोर्खा छात्र सङ्घ, गोर्खा सम्मेलन र तपाईँको कुनै एउटा राजनैतिक दलमा राजनैतिक मञ्च भेट्नुभयो र तपाईँको यस परिक्रमामा तपाईँ सहभागी हुनुभएको थियो, त्यस मञ्च तपाईँ भेट्नुभएको थियो र त्यसको अनुभव चाहिँ कस्तो? भोलिको तारिकमा अर्जुन छेत्रीले पनि आग्सुको मञ्च छोड्यो भनेदेखि र तपाईँले पनि अलरेडी छोडिसक्नुभयो र यो तितो मिठो अभिज्ञता चाहिँ हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
होइन, विशेष गरी के छ भने हाम्रा जातीय सङ्गठनहरू, हाम्रो जाति, हामी गोर्खाका सन्तान भएका नाताले वीर गोर्खा भन्छौँ। असममा हामी वीर गोर्खा, हामी हाम्रा भावी पिँढी, हाम्रा सन्तानलाई सम अधिकार, सममर्यादामा आँच आउन दिनौँ भन्ने हाम्रो सङ्ग्राम। त्यसको अर्थ यो होइन चाहिँ हामी सङ्ग्राम गर्ने व्यक्तिहरू, सङ्ग्रामी व्यक्तिहरू वा सङ्ग्रामी जातिलाई असमको राजनैतिक प्रेक्षापटमा स्थान प्राप्त, स्थान मार्जन्दा भएको छ, यो मर्यादा दिएका छन् भन्ने कुरो चाहिँ म मान्दिनँ। किनभने आज निखिल बोडो छात्र सङ्घ, निखिल बोडो छात्र सङ्घका सभापतिहरू जो हुन्छन् ऊ विधायक हुन्छ, मन्त्री हुन्छ। आसु युव छात्र परिषदका सभापति, मूल सचिवहरू मुख्यमन्त्री हुन्छन्, मन्त्री हुन्छन्, सकिन्छन्। टिएमपीके, राभा छात्र सङ्घ, कार्बी स्टुडेन्ट सबैको हुन्छन्। एकमात्र अखिल असम गोर्खा छात्र सङ्घका प्रतिष्ठापक सभापति पनि आज भौतारेर त्यसै हिँड्नुहुँदैछ। उहाँदेखि आजको छोड्ने अर्जुन छेत्रीसम्म कुनै पनि गोर्खा छात्र सङ्घका नेतृत्वलाई मर्यादा दिया जाँदैन। असम गोर्खा सम्मेलनका पदमबहादुर चौहान र मणिकुमार सुब्बालाई गोर्खा सम्मेलनका नेता भनेर दिएको थिएन। उहाँहरूले व्यक्तिगत बुँदामा व्यक्तित्व शक्तिले उहाँहरू त्यो ठाउँमा प्रतिष्ठा हुनुभयो र यो ठाउँलाई अवदान दिए, त्यो राजनैतिक दलहरूलाई अवदान दिए। तर गोर्खा सङ्गठनको सभापति हुँदाहुँदै मणिकुमार सुब्बा असम गोर्खा सम्मेलनको सभापति हुँदाहुँदै एमपी टिकटबाट लखेटियो। आरपी शर्मा दोस्रा एकजना व्यक्ति जो असम गोर्खा सम्मेलनका सभापति हुँदाहुँदै एक्जिस्टिङ एमपी हुँदाहुँदै घचाडियो। अरू असम गोर्खा सम्मेलनका सभापति, अखिल असम गोर्खा छात्र सङ्घका सभापति, मूल सचिव गोर्खा नेताहरूलाई राजनैतिक रूपमा मर्यादा दिएर यहाँ राखिएको छैन, राखिँदैन। असम गोर्खा सम्मेलनका पदमबहादुर चौहान र मणिकुमार सुब्बालाई गोर्खा सम्मेलनका नेता भनेर दिएको थिएन। उहाँहरूले व्यक्तिगत बुँदामा व्यक्तित्व शक्तिले उहाँहरू त्यो ठाउँमा प्रतिष्ठा हुनुभयो र यो ठाउँलाई अवदान दिए, त्यो राजनैतिक दलहरूलाई अवदान दिए। तर गोर्खा सङ्गठनको सभापति हुँदाहुँदै मणिकुमार सुब्बा असम गोर्खा सम्मेलनको सभापति हुँदाहुँदै एमपी टिकटबाट लखेटियो। आरपी शर्मा दोस्रा एकजना व्यक्ति जो असम गोर्खा सम्मेलनका सभापति हुँदाहुँदै एक्जिस्टिङ एमपी हुँदाहुँदै घचाडियो। अरू असम गोर्खा सम्मेलनका सभापति, अखिल असम गोर्खा छात्र सङ्घका सभापति, मूल सचिव गोर्खा नेताहरूलाई राजनैतिक रूपमा मर्यादा दिएर यहाँ राखिएको छैन, राखिँदैन। किनकि हाम्रो राजनैतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा हामी ठिक छौँ, धर्म कर्ममा मर्दा पोर्दा हामी एक छौँ। राजनैतिकले त्यो एकतालाई हेर्दैन। भगवान्लाई ढोग्ने बेलामा निहुरेलाई जो छ, मस्जिदमा जाँदाखेरि हामी सबै निहुरेर ढोग्छौँ, सबै त इस्लाम धर्मी हुन्नौँ। चर्चमा जाँदाखेरि हामी सबै चर्चमा हामी प्रार्थना गर्छौँ, हामी प्रे गर्छौँ, तर सबै क्रिस्चियन होइनौँ। हिन्दू मन्दिरमा जाँदा पनि हामी सबै ढोग्छौँ नि त, सबै त हिन्दू होइनौँ नि त। र धर्ममा जुन एकत्रित देखिन्छ, एकमुष्ट देखिन्छ, जसमा हामी गौरव गर्छौँ, गोर्खा जातिको जुन सामाजिक चेतना छोडेर राजनैतिक चेतनामा शून्य हुँदाखेरि आज हामीले राजनैतिक तौरमा वञ्चित, लाञ्छित, लाचारित हुनुभएको छ। कुनै पनि राजनैतिक दलले प्राधान्य दिँदैन। आज अखिल असम गोर्खा छात्र सङ्घको इतिहासमा पनि हेरौँ, प्रतिष्ठापक सभापतिदेखि लिएर हाम्रो अहिलेको दिनसम्म अर्जुन छेत्री र नोमल छेत्रीले आग्सु छोड्यो भने केही भेट्नुहुन्न, कुनै राजनैतिक दलले पत्ता दिँदैन। प्रेम तामाङज्यू जस्तो सङ्ग्रामी एउटा युवक जुन सभापतिले पनि के भेट्टा, गोर्खा काउन्सिल त कुनै पनि गोर्खा एकजना सानो भाइलाई पनि दिने एउटा ओहदाको हे हो, त्यो थोरै क्याबिनेट ऱ्याङ्कको हो क्या हो? क्याबिनेट ऱ्याङ्क दिएको छ क्या? क्याबिनेट राज्यिक पर्यायको पनि दिएको छ, केही दिएको छैन। त्यस्तामा त्यस्तो सङ्ग्रामी स्वतन्त्रलाई टाटो मारेको छ, त्यही पनि लडाइँ गरेर लिनु परेको छ। र यसमा राजनैतिक तौरमा जबसम्म यो जाति सतर्क हुँदैन, हामीले राजनैतिक तौरमा चाहिँ हाम्रा जातीय नेताहरूलाई छोडेर हाम्रै एमएलए ठुलो, हाम्रो भनाइ ठुलो भनेर राजनैतिक नगरेर हाम्रो ठाउँमा हामी भन्ने शब्दहरू बेकार हुन्। किनकि सबभन्दा धेर भोट भएका ठाउँ, हाम्रो भोटर भएका ठाउँ सतिया, सदियामा कहिले हाम्रो विधायक भए, सटियामा कहिले हाम्रो विधायक भए, सदिया दोस्रो हाम्रो सङ्ख्यागरिष्ठ भएको ठाउँ कहिले हाम्रा भए, बिहाली हाम्रो हराइ गयो। जुन जुन ठाउँहरू हुँदैछन्, कहाँ हाम्रा हुँदैछन्, किन हुँदैनन्? राजनैतिक तौरमा हामी एकत्रित छैनौँ। राजनैतिक रूपमा हामी एकत्रित छैनौँ भने दार्जिलिङ बाहेक कहीँका गोर्खाहरू सुरक्षित छैनन्, सिक्किममा पनि सुरक्षित छैनन्, आसाममा पनि छैनन्, अन्यान्य प्रान्तमा पनि छैनन्। किनकि राजनैतिक तौरमा हामी एकत्रित छैनौँ। दार्जिलिङ एकमात्र सुरक्षित ठाउँ हो गोर्खाहरूको, त्यहाँका गोर्खा सुरक्षित छन्। किन? उहाँ धर्म कर्म सामाजिक भन्दा पनि राजनैतिक तौरमा एक छन्। राजनैतिक तौरमा मर्न र गर्न दार्जिलिङका मान्छे हिचकिचाउँदैनन् र उहाँ राजनैतिक सुरक्षित छन्। उहाँहरूको राजनैतिक सुरक्षितको उदाहरणले हामी यहाँ सङ्ग्राम गर्दैछौँ। तर पनि हाम्रो सचेतना आएन। गोर्खा छात्र सङ्घ गोर्खा सम्मेलनले यो सचेतना ल्याउन सकेन र उही परम्परामा जय गोर्खा जय गोर्खा मात्रै गर्ने, गोर्खाको जुन फसल, जुन गर्ने फल, गोर्खाको जुन जमात एजिपी बिजेपी कङ्ग्रेस बनिन्छ भने चाहिँ जातिको लागि सबभन्दा ठुलो दुर्भाग्य यो हुन्छ। हाम्रो इच्छा, हाम्रो भनाइ, जुन हामीले खेती गर्छौँ, जुन फसल हुन्छ, यो फसल हाम्रो सन्तानले खाउनु पाउनुपर्छ। यो सन्तान हाम्रो सन्तानले खाउनुपर्छ। कुनै राजनैतिक अखडाकारीहरूको अखडा सुविधा गर्न, उसको धुलो सुझ्याउनलाई हाम्रो यत्रो जामा शक्तिलाई, हाम्रो फसल मलजल उसलाई नलागोस्, यसको लागि नेताहरू सतर्क हुने समय पनि आएको छ। र म यही आह्वान गर्दछु, जबसम्म हामीले गरेको खेतीपाती, हाम्रो फसल हामीले नै व्यवहार गर्न सकेनौँ भने रडाको गरेर पनि लाभ छैन, रडाको गरेर पनि लाभ छैन। यदि गर्ने नै हो भने हामीले जुन हलो जोत्दैछौँ, जुन खेती हुन्छ, जुन फसल हुन्छ, त्यो फसल काट्ने पनि हाम्रै हात हुनुपर्छ, तब मात्रै जाति सुरक्षित हुन्छ, जातिलाई पाउँछ।
सर, फेरि गोर्खा अटोनोमस काउन्सिल र गोर्खाहरूको चिनारी सङ्कटको बारेमा तपाईँ दुईवटा कुरा राखिदिनुहोस् न, के भन्नु चाहनुहुन्छ?
चिनारी सङ्कटको होइन, गौरवान्वित छौँ आज हामी यहाँ हुनुहुन्छ। म जब अखिल असम गोर्खा छात्र सङ्घको सभापति भएको थिएँ, श्रीरामपुरमा टोपी लाउँदा पनि पुलिसले टकटक्याउँथ्यो, पल्टन बजारमा हामी एकछिन उभिन हुँदैन थियो, ताने भन्थे। इभन नेपालका एमपीलाई धरी रेलबाट ओह्राल्थे, रङ्ग्या आउँदी एकदम, माने यिनीहरू चाहिँ यहाँ चाहिँ हिन्द टोपी लाउने चाहिँ पारी तर्नै पर्छ भन्थे। तर हाम्रो जुन समूह मुस्लिम सबको एकत्रित सङ्ग्रामले आज जसले हाम्रो सन्देहको नजरले हेरेको थियो त्यो सन्देह त्याग गरेर हामीले भुल गरेका थियौँ। बाह्रै वर्ण संस्कृतिबिच असममा अवदान पुर्याउने खिलेन्जा एकमात्र जाति गोर्खा जाति खिलिन्जा भनेर प्रतिष्ठा गर्न चाहिँ अखिल असम गोर्खा छात्र सङ्घ सक्षम भएको छ र भयो, र यसमा कुनै द्विमत छैन। र आयो गोर्खा अटोनोमस काउन्सिल, एउटै स्वायत्त शासन स्वशासन गर्न चाहन्छु सर। तपाईँले देख्नु भएन यो जुन माने दुर्योग क्षेत्रमा बसोबास गर्ने गोर्खाको अप्ठ्यारो, हामी त गोर्खा भएर बुझ्न सकेका छैनौँ, तपाईँ मुख्यमन्त्री भएर त्यति बुझ्न सक्नुहुन्न। र त्यो बुझ्नको लागि पनि एउटा स्वायत्त शासन बनाइदिनुहोस्। स्वायत्त शासन बनाइदिन्छु, जुन हामीले कागज लेख्छौँ त्यो तपाईँकै कागज हुन्छ, स्वायत्त शासनलाई दिनुहोस्। हामी जेन्युन गोर्खालाई त्यो कागज दिन्छौँ, अरूलाई दिन्नौँ। त्यो कागज चल्नुपर्छ। जसरी Bodo autonomous council, Mising council, Tiwa, Lalung, Rabha काउन्सिलको कागज चल्छ, हाम्रो पनि चल्ने बनाइदिने सर, चल्ने बनाइदिने, कागज चलोस्। हाम्रो लफडा छ, समस्या केही छैन, त्यही अप्ठ्यारो छ। सबै कागज तपाईँ दिनुहुन्छ भने भन्नुहोस्, तपाईँको अफिसमा गोर्खाको लागि एउटा बाटो बनाइदिनुहोस्, जतिखेर आउँदा पनि हामी जान सकौँ। अरू अफिसरले हामीलाई पत्ता दिँदैनन्, तपाईँलाई भेट्न आउँदा भेट्न सक्दैनौँ। त्यसमा उपाय के छ? गोर्खा स्वायत्त शासन दिने। र असम गोर्खा सम्मेलन, अखिल असम गोर्खा छात्र सङ्घ, परिसङ्घ, अरू हाम्रो साहित्य सभा, अरू हाम्रा विभिन्न जातपातका जात जनगोष्ठीका सङ्गठनका सभापतिहरू सबै आएर हामी चाहिँ गोर्खा स्वायत्त शासनमा एक छौँ सर, हामीलाई दिनुपर्छ, यसमा चाहिँ हामी मान्दैनौँ नि, आज चाहिँ घोषणा हुनैपर्छ भनेर यहाँ बस्नुपर्छ। 27 तारिक मुख्यमन्त्री आउनुभन्दा अगाडि ती जातीय नेताहरू चाहिँ 2 घन्टा अगाडि आएर यो सल्लाह गरेर रेडी भएर एकजनाले गएर खुचुरो गएर कानमा भन्नुपर्छ। जसरी डिगबोईमा तरुण गोगोईज्यूलाई असम गोर्खा सम्मेलनको उसमा मणिकुमार सुब्बाले ज्यूले उहाँले मलाई लेख्न लगाएको थियो, लेख्नुहोस् त यसमा गोर्खा बोर्ड लागे भनेर। पछाडि बसेर मैले लेखेको हो, असमत गोर्खा बोर्ड लागे। जब तरुण गोगोईलाई ज्यूलाई उहाँलाई दियालिदिउँ, उहाँले गोर्खा मात्रै पढ्नुभयो, बोर्ड पढ्न भ्याउनु भएन। गोर्खा स्वायत्त शासनको गोर्खा काउन्सिलको सङ्ग्राम चलिराखेको हुँदा हामीसँग 4-5 खेप आलोचना बसेको हुँदा उहाँले गोर्खा काउन्सिल दियौँ भन्दाखेरि सुब्बाज्यूले त्यतिखेर भन्नु बोर्ड मागेको काउन्सिल पो त्यो त झन् ठुलो पो त, यो चाहिँ कसरी भन्नुभएको हो सर? चुप लागौँ न, जे दिए पनि जातिले भेट्टायो। त्यो त्यहाँ मुहुर्तमा उहाँले बुद्धि पुर्याउनु भएर घोषणा गराउनु भयो। अब यहाँ पनि मुख्यमन्त्री आउँदाखेरि उहाँले दिन खोज्नु भएको छ, त्यसै दिउँ भने विभिन्नको प्रतिवाद हुन्छ, कसरी दिउँ? अब ठाउँमा उनीहरूले भने एउटा त केही घोषणा गर्नु पर्यो। सबै गोर्खा एक भएका थिए, कसैलाई पनि फुटाउन सकिएन, एकै मुखबाट एउटै जिनिस मागे त मैले घोषणा गर्दै त के बिग्रियो भन्ने ठाउँ बनाउनको लागि पनि हामी एक भएर गोर्खा संस्था तपाईँले घोषणा गर्नैपर्छ। साह्रोहरू केही चाहिँदैन, 25 करोड, 50 करोड, 100 करोड वा अरू हामीलाई केही चाहिँदैन, माटो साटो केही चाहिँदैन। नोकरी चाकरी जसरी यत्रो वर्ष पनि लडाइँ गरेर भेटेका छन्, गरेका छन्, भइरहेछन्, भइरहेछ। तर जुन अप्ठ्यारो टार्न चाहिँ गोर्खा स्वायत्त शासनले सक्छ, गोर्खा स्वायत्त शासन चाहिँ दिनुहोस् भनौँ भने यो पनि पक्का हुन्छ। नभए यो घर घरमा गएर गोर्खा जन सर्वसाधारणलाई ढाँट्नलाई गोर्खा स्वायत्त शासन यस्तो त्यस्तो ह्यान त्यान यी अब ढाँटी खाने कुराहरू गाउँमा नगरे पनि हुन्छ, हुँदैन।